सम्पूर्णलाई स्वागत छ। अहिले देखिरहनु भएको यो दृश्य गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 धरमपानी स्थित मोगरान टोल नयाँ घरे पन्थको यो घर हो। म यहाँबाट यसरी देखाउँदै लान्छु। अहिले घरमा बसोबास गर्दै नआएको पनि वर्षौँ बितेको छ र अहिले चुनावको क्रममा आज हामी सबै घर आएका छौँ। यो चाहिँ गोठ हो, एकनाले भन्ने गर्छौँ हामीले। यो चाहिँ डिया हुन्थे, यहाँनिर मलखतो अहिले केही पनि छैन। यसरी सर आफू जन्मेको हुर्केको गाउँघर देख्दा रमाइलो लाग्छ। यसरी हामीले आफ्नो पुर्खा पितृलाई बिर्सनुहुन्न, सम्झिरहनुपर्छ। यसरी बेला बेलामा आउनुपर्छ गाउँतिर। यस्तो रहेको छ। यो हाम्रो घर। हामी अगाडि जान्छौँ। यसरी सम्झना स्वरूप भिडियो खिचेर राखेपछि पछि पछि हेर्दा खुसी लाग्छ। अहिले सबै कुरा बाँझै छ, गर्ने मान्छे कोही छैनन्, गाउँमा युवा छैनन्, देशमा रोजगार छैन। यो हाम्रो अर्को घर, यो कटहरको बुटो र यो हाम्रो उरिम। यो चाहिँ हाम्रो बुढो घर, मूल घर। र यतातिर हाम्रो बारी छ। यहाँनिर बेसार खन्ने कार्यक्रम हुँदैछ। यहाँबाट यसरी दृश्यहरू हामी देख्न सक्छौँ। हाम्रो परिवार जोत्नु हुँदैछ बारी। कटहरको बुटो, यो उरिम भइहाल्यो, देख्न सक्छौँ यसरी। यहाँनिर माथि मकै राखिन्थ्यो, यहाँभित्र ढिकी पनि थियो। अहिले अवस्था यस्तो छ। यहाँनिर चाहिँ यो ढिकी हो, दाउरा राख्ने गर्दैछ। यस्तो छ दृश्य, हेर्न सक्नुहुन्छ हाम्रो घरको। यसरी यहाँनिर भब्बुको बुटो छ। यहाँ भब्बु एकदम राम्रो फल्छ। यहाँ कफीहरू पनि छ, कफीको बुटो। यो चाहिँ हाम्रो कफीको बुटो हो। यसरी जाँदै गर्दा हाम्रो यहाँनिर छोडाको बुटो पनि छ। छोडा यहाँ फल्छ, राम्रै फल्छ। यता हाम्रो अर्को घर छ, यहाँ आँपको बुटो। यसरी यहाँबाट तल बारी देख्न सकिन्छ हाम्रो। यहाँनिर चाहिँ बेसार खन्ने कार्यक्रम हुँदैछ बारीमा। बेसार बारी जोत्दै बेसार खन्दै हुनुहुन्छ। यो दृश्य हेर्न सकिन्छ। यो पारीको गाउँ, यो सबै गाउँ छ। गाउँलाई भतरपाटा भनिन्छ। यस्तो छ दृश्य। हाम्रो यो पनि कटहरको बुटो नै हो, हाम्रो पल्तिरको घर। खिचिसके, खिचिसके। खिचिसके क्या अघि नै। हाम्रो यो हाम्रो घरको दृश्य। हामी यसरी यहाँ गोठ छ। अहिले यहाँ अहिले डिया छैनन्, गर्ने मान्छे छैनन्, युवा छैनन् गाउँमा।
ए आइतखेरि बहिनी दिदी कहिले कहिले कि खाएको पत्ता
यो छ हाम्रो घर। ठुली यहाँ आउनु।
एक महिना भयो आएका। घर आएँ कि एक महिना भइसक्यो।
यो लुम्छा म यही माथिबाट अघि झरेको, यो यहाँबाट यसरी गाउँ छ। ल ल, अहिलेलाई यहाँबाट यो बिदा गरौँ है त ल।